त्यो अवस्थामा दुर्गा दिदीले रिपिटेडली सबै विद्वान मित्रहरूलाई भनिरहनु भएको कुरा के भने के गर्ने त्यति मात्रै भन्नुभएको छ। र यति भन्दा म दुईजना आजको कार्यपत्र प्रस्तुत भनौँ अथवा विचार प्रस्तुत गर्ने आदरणीय मानवार सर र मैले हाम्रो युवा भाइ विख्यात खत्री, यता अगाडि आइसक्नु भएको छ। यो एक समूहका मानिसमा यतिको ट्रस्ट मलाई आज डेभलप भएको थिएन, तर विख्यात भाइले चाहिँ, भाइ नै भने है, विख्यात भाइले चाहिँ साह्रै राम्ररी हो सक्छ नै, आउने जेनेरेसनले यो मुद्दा बोक्न सक्छ भन्ने सन्देश दिएको जस्तो मलाई चाहिँ महसुस भयो। यो क्यारी अन गर्न सक्नुहुन्छ भन्ने कुराको आभास। त्यस पछाडि पछाडि बस्ने दुई तिनजना कानुनका विद्यार्थी बहिनीहरूले पनि राख्नु भएको छ। त्यसरी होपफुल पनि छौँ हामी, आशावादी पनि छौँ। अब रह्यो संविधान संशोधनको विषयमा अघि विख्यात भाइले भनेको कुरामा एउटा चाहिँ हामी मे 21मा पनि एउटा भार छ, म गएको थिएँ त्यसमा चाहिँ। नेपाली कङ्ग्रेसले अहिलेको कार्यदललाई अवैधानिक भनेर पार्टीले औपचारिक प्रतिनिधि नपठाइसकेपछि, एमाले आफ्नो प्रतिनिधि रिजर्भेसनमा राखिसकेपछि, त्यहाँबाट असीम शाहको टेलिफोन कुनै पनि दलले एक्सेप्ट नगरेपछि रासोपाका महामन्त्री स्वयंले टेलिफोन गर्नुभयो र मलाई त्यो सबै कुरा भन्नुभयो, यो पीडा हाम्रो छ दाइ, मैले आफै कल गरेँ, म पनि त्यसको सदस्य भएकोले आइदिनुहुन्छ कि भनेपछि मैले के भने भने यो भाद्र 24 पछिदेखि म राजनीतिमा लगभग लगभग पार्टीसँग मात्रै सीमित छु, यो बाहिरको केही परिवेश थाहा छैन, अब तपाईँहरूलाई इग्नोर मात्रै गरेर त कसरी अगाडि बढ्न सकिन्छ, पार्टीको आधिकारिक भन्नुहुन्छ भने म आउँदिनँ भनेको होइन, तपाईँ संविधान सभाको सदस्य, पहिलेको प्रतिनिधि सभाको सदस्य, कानुनको ज्ञाता भनेर बोलाउने हो भन्नुभयो। को को आउनुहुन्छ भनेपछि उहाँले मलाई 5-7 जनाको नाम भन्दा उहाँहरू पार्टी प्रतिनिधि होइन भनेपछि रमेशनाथ पाण्डे सहितको प्रतिनिधित्व भनेपछि ए ल हुन्छ भनेर म गएँ। त्यो जाँदा आज विख्यात भाइले भने जस्तै र म यहाँ आज पनि केही चाहिँ यही डायरी बोकेको हुनाले क्लियर छु म। उहाँले के भन्नुभएको छ भने सुरुमै यो संविधान संशोधन चाहिँ हामीले यो मुद्दालाई अघि गणेशजीले पनि विख्यात भाइले पनि भने जस्तै काङ्ग्रेस एमालेको सरकार हुँदाको 7 बुँदे सहमतिभित्रकै भावनालाई हामीले चाहिँ जेनजी मुभमेन्टको पनि भावना भनेर क्यारी गरेका हौँ र यो हामीले बाचापत्रमा राख्यौँ। बाचापत्रमा राखेपछि अब रासोपाकै मात्रै प्रोपर्टी अथवा सरकारको मात्रै प्रोपर्टीको रूपमा एउटा बहसपत्र बनाएर ओपनली बाहिर जाने भनेपछि मैले यसलाई सकारात्मक रूपमा लिएँ। किनभने कुनै विधेयक बनाउँदा पनि सुरुमा त मन्त्रालयमा सहसचिवको संयोजकत्वमा ड्राफ्ट हुन्छ, त्यसले यसलाई चाहिँ एउटा लुज डकुमेन्टका रूपमा, डिबेटेबल डकुमेन्टको रूपमा मात्रै लिने भन्यो। र अर्को उहाँले के भन्नुभयो भने हामीले अघि विख्यात भाइले भने जस्तै यतिवटा चाहिँ हामीले छलफल गरिसकेका छौँ र अझै गर्दैछौँ, तर हामीसँग सीमित समय छ भन्नुभयो। ओके, त्यस पछाडि राजनीतिक दलको सहमति बिना हामी यो डकुमेन्ट बाहिर पनि ल्याउँदैनौँ भन्नुभयो, किनभने राजनीतिक दलहरू जम्मैले बहिष्कार गरिदिए त्यो कार्यक्रममा भने त त्यो त फिक्का हुन्छ, अनर्थ हुन्छ, त्यसैले त्यो ल्याउँदैनौँ भन्नुभएको छ। र अर्कोले यो रासोपाको एकलौटी डकुमेन्ट पनि बन्दैन र हामी रासोपाले प्रस्तुत गरेको पनि भन्दैनौँ। यसलाई उहाँले के भन्नुभएको छ भने एउटा केही संवैधानिक सम्बोधन हुने गरेको कार्यदल बनाएर अनि सबैको।